रुद्र मरुतम स्तुवै दैवै स्तवै वैदेशां पदकर्म स्वर्गान्तिं यं सामा ध्यानवस्ततनेत मनस्य पसन्तम यो योगन शान्त विदु सुरासुरगणाय देवाय तस्मै नमः। श्रीमन सचलुम शुक्लम्बरा मल्लिका माला ललित कुण्डल संयुक्त बोली सर्वित सर्वज्ञान निदान पुस्तक कथार रुद्राक्ष मालाकरा वागदेवी वदनं वसुन्ते मेतैलेकं चिरमुखं को करोति वाचल पङ्गुलयन्तीं गिरिं यत्पूर्वतमं वन्दे परमानन्दं माधवं।
यो धुपको यसमा म यो धुप पाइन्छ।
नमो भगवते तस्मै व्यास यस्य पदाय पश्यामि नारायणं कथामिमां नारायणं नमस्कृतं नरचैवतं नरं देवी सरस्वती व्यास ततो जयमूर्ते श्री स्वस्थानी परमेश्वरी की।
जय हो।
ओए बाबु पखाना कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो। महादेवले चित्त निर्णय पार्न नसके। हा सती भने भूमिमा ढली मूर्छा परे। निकै बेरपछि होस आयो र लामो लामो सास फेरी चित्तले सतीलाई सम्झी बौला जस्तै जगतै डुल्न लागे। त्यस्तले महादेव हिँडेको देखि तारकासुर दानव आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्री हो, हेर सतीदेवीको वियोगमा महादेव बौलायो बौलायो जस्तै भएर हा सती भन्दै हिँडिरहेको छ। यो अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्र अमरावती हात लाउनुपर्छ। अब हामीलाई कसैले केही गर्न सक्दैन, अहिले जाऊ भने तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति मन्त्री सहित भई लडाइँ गर्न अमरावती गयो। त देखेर देवराज डराई, हे देवता हो, अब हाम्रो यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेव वरदान दिनुभएको छ। अन्त त्यसलाई युद्ध कसैले पनि जित्न सक्ने छैन। बरु यहाँबाट भागी भने स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुर सुरले अमरावतीमा अधिकार जमाई स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य भोग भएर बस्थ्यो भयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, ईश्वर, अब हजुरसँग मृतदेह छैन छैन, नेत्र खोलेर हेर्नुहोस्, पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो। यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी योसँग लडाइँ गर्न असमर्थ भई भागेर यहाँ आई बसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले नेत्र उगारी हेर्नुभयो। हे गौरी, शान्त हौ त। महादेव प्रसन्न। सामान्य देवताहरूलाई देखि केही पनि उत्तर नदिई मनले उनीहरूलाई सम्झी हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो र महादेवले शोक गरेको र देखि सारा संसारमा जित जीवान पनि छन्, ती कसैले पनि सहन सकेनन्। यसै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेवले पृथ्वी भ्रमण गरेर गौरी शान्त हुन हिँडिराख्नुभयो। त्यसपछि एक चित्त एक दिन गरी महादेवले हेर्दा आफूसित सतीदेवीको शरीर छैन भन्ने जानी अब के गरौँ, कता जाऊ, कसरी शान्ति प्राप्त होला भनी भनी सकिया धैर्य धारणा गरी उत्तर प्रान्तमा तपस्या गर्न जान्छु भनेर हिँडेका त चित्त निर्णय हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कडा टक्स नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नुभयो। त्यहाँको ऋषिहरू गङ्गा स्नान गर्न ऋषि पत्नीहरूले महादेव त्यतैबाट जान लागेको देखि आपुसमा कुरा गर्न लागे। हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्। सतीदेवीले मन बौला जस्तै भए त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक व्रत रहनाले अनेक व्रत उपासना गर्न दुर्लभ छन्। अन्त हामीहरूलाई काम मोक्ष छन्, त्यसकारण हामीहरू यिनै पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवको पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगेपछि बाटोमा भेटेर, हे महादेव, तिमीले हाम्रा श्रीहरू किन हरण गरेर ल्यायो भने तिनीहरूले त्यस्तो भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भनी सोधे। अनि महादेवले पछाडितिर फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरू हाम्रो पछि लागेका हुन्, तिम्रो लिङ्ग देखेर पछि लागेका हुन्, अन्त तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भएर त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर आदि श्री विष्णु भगवानको कहाँ पुगी बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर पशुपतिनाथ प्रसन्न जयकारोस् गौरीलाई। समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्न आएका हौँ, अब जे गर्नु हो तत्काल गर्नु पर्यो। देवताहरूले त्यस्तो प्रार्थना सुन्न साथ विष्णु भगवान तत्काल त्यहाँ पुगी त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता यक्ष गन्धर्व नाग र किन्न आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियो, अत तिमीहरूको पनि वाक्य सिद्ध नहोस्, ब्रह्माण्डीहरू पनि एक पति मानेर बस्न नसकुन्। यति भनी हे भगवान्, यो दुवैको पाप भस्म होस् है त, एक ऋषिको पाप एक महादेवको पाप यहीँ भस्म होस्।
भनी उत्तरा पथमा गई काम क्रोध लोभ गौरीको जयकार होस् प्रसन्न पाथिभरा मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परम ब्रह्ममा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराण केदारखण्डे महामात्मा अङ्ग कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय इन्द्रादि देवता मृगस्थली गमन नाम एकादशो ध्यानम। हे श्री स्वस्थानी परमेश्वरी की जय होस्, ब्रह्माण्ड शक्ति की, चन्द्रावती की, नवराज राजा की, गोमा ब्रह्माणी की।
जय हो, जय हो, जय हो, जय हो,
गौरी सान्ताउन। हे माधव नारायण मङ्गल सकल जगत जगत मङ्गलाय श्रीमान दिन किरण निबोधित नवनी षडे कृष्ण काले वर्ष काले वर्षन्तु वर्षन्तु पृथ्वी शालिनी देशस्यं स्वरहितो ब्रह्माण्डं सन्तु निर्भया पुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु सदा सतम। तत्र गङ्गा यमुना च तथा गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र तत्र यत्र कुचोदादा कथा प्रसङ्ग या कुन्दनुसार धवलाया सुप्रवस्थापिता या बिडावर दण्डमण्डित कराय सुदेवस्नासन या परमायुक्त शङ्कर परविधि वै सदा वन्दित सम्पातु सरस्वती भगवती निस्सार पकायन वच मनसन्द्रिय बुद्धात्मा प्रकृति स्वभाव करोमि यदा सकलं परस्मै नारायणी समर्पते तत्। श्री स्वस्थानी परमेश्वरी की।
जय हो।
श्री स्वस्थानी परमेश्वरीको कथाले के सिकाउँछ भने हे मनुष्य हिम्मत नहार्नु, हिम्मत कहिले पनि नहार्नु, सधैँभरि सत्य रहनु, पवित्र रहनु, कर्मयोगी हुनु। कर्मयोगी हुँदा हुँदै एक दिन अवश्य सफल भइन्छ। दुःख नमान्नु र एकअर्कालाई सराप नदिनु भन्ने सिकाउँछ। यहाँ अब त्यस्तो छ, तर पनि सबै यो यसको फलो गर्नु हुँदैन, किनभने कथा पढ्ने, पवित्र मन, सत्य आचरण, कर्मयोगी बन्ने। गौरीको जयकार होस्। अब यो कथा पढेर मलाई चाहिँ राम्रै भयो, त्यही हो। अब पढ्दा पढ्दै यस्तै भयो, पढ्दा पढ्दै आज जुनी।